अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गऱ्यौँ त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन। किनभने डेमोक्रेसीमा भरसक्के हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। हामीहरूले संसदलाई छलेर जान खोज्यौँ भने चाहिँ नि दुई तिहाई बहुमत छ, छल्नुपर्ने जरुरतै छैन। के को छल्ने? अब जस्तो उहाँ भएको भए के गर्नुहुन्थ्यो भने अप्पर हाउसका नपुगेको हो नि त अहिले त अप्पर हाउसको सांसदहरूसित कुरा गरेर मिलाइसक्नुहुन्थ्यो। त्यसकारण यो अध्यादेशबाट देश चल्ने भनेको छैन निरंकुशताको प्रस्थान बिन्दु हो भन्ने मलाई लाग्छ। हुन त नेपाली कङ्ग्रेस र एमालेको सरकार बन्नुपर्छ भनेर भन्ने व्यक्ति पहिलो व्यक्ति मै हो, तपाईहरुले सुन्नुभएको होला। एमाले गलत काम, यो सरकारले गरेका गलत कामहरूको हामीहरूले पब्लिकमा लग्न सक्नुपर्छ। पब्लिकमा लग्न सकेनौँ भने हामी कमजोर हुन्छौँ। मन्त्रीजीहरूले त्यो कुरा बुझिरहनु भएको छैन जस्तो लाग्छ। हाम्रा मन्त्रीजीहरूले, 10 जना जुन मन्त्रीजीहरू हुनुहुन्छ उहाँहरूले बुझिरहनु भएको छ जस्तो लाग्दैन मलाई। सो सामाजिक सञ्जालमा धेरै गलत कुराहरू पनि लेखिया छ, डिप फेकका कुराहरू छन्, त्यो मान्छु म, त्यो गलत कुरा हो, तिनीहरूलाई पनिस गर्नुपर्छ। नियमन पो त गर्ने हो, नियन्त्रण गर्ने होइन नि। अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने हिसाबले त्यो सामाजिक सञ्जाल ल्याइएको छ। हामीहरूले के हेरेनौँ भने ओलीजीको प्रधानमन्त्री कालमा जुन अध्यादेश आएको थियो र क्यान्सल भयो, गोकुल बास्कोटाजीको माने सञ्चार मन्त्री हुँदाखेरि ठ्याक्क त्यही अध्यादेश अहिले ल्याएको छ। त्यो बेला गलत थियो भने अहिले पनि गलत हो, हो नि त। त्यो बेला हामीहरूले किन गलत भनेर हामीले फिर्ता गरायौँ, आज कसरी सही भयो त्यो? अब तेरो मेरो हामीहरूले नगरौँ। नेपाली कङ्ग्रेसलाई अगाडि बढाउनलाई मैले के गरिदिनु पर्ने हो तपाईँहरूको लागि भन्नुहोस्, म गर्न तयार छु। हामीहरू सबै मिलेर नेपाली कङ्ग्रेसलाई अगाडि बढाउने हो, अनि मात्रै नेपाली कङ्ग्रेसको वर्चस्व यो देशमा रहन्छ भन्ने कुरा भन्न चाहन्छु। संविधान चेन्ज गर्न त तपाईँको नेपाली कङ्ग्रेस र एमाले मात्रै गरेर पनि हुँदैन। दुई तिहाई हाम्रो छ, ल अप्पर हाउस पनि हाम्रो भयो अरे, अनि संविधान बनाई चेन्ज गरिदिने हुँदैन। माओवादीसित पनि कुरा गर्नुपर्छ, मधेसका दलहरूसित पनि कुरा गर्नुपर्छ, स्टेक होल्डर्सहरूसित पनि कुरा गर्नुपर्छ, अनि मात्रै संविधानमा के के चेन्जेसहरू गर्ने हो त्यसरी अगाडि जानुपर्छ। चेन्ज गर्न जरुरी छ। त्यो चेन्जमा एउटा चाहिने जसरी हामीहरूले समानुपातिकका हिसाबले राखेका छौँ, मेरो आफ्नो सोचाइ चाहिने 165 नै सिट राख्यो भने पनि 33% महिलालाई सिट आरक्षण गरिदिने देशभरि। महिलाहरूले त अलिकति ताली बेसी बजाउनु पर्यो नि त, होइन? तपाईँहरूलाई देखेर भनेको होइन मैले, तर यो गर्नै पर्छ। यो महिलाहरूको बिचमा मात्रै चुनाव गराउने। त्यस्तै दलितहरूको कन्टेक्स्टमा 13% 14% दलितहरू हुनुहुन्छ देशभरि, उहाँहरूको प्रदेशमा कस्तो पोजिसन छ, कसको कति छ भन्ने हिसाबले दलितहरूलाई 14% सिट रिजर्भ गराइकन दलितहरूको बिचमा चुनाव गराउने। यति मात्रै हामीहरूले सुरुवात गऱ्यौँ भने बिस्तारै बिस्तारै हामीहरूले अरू अन्य उसमा पनि जान सकिन्छ। र समानुपातिक समावेशी जुन चरित्र छ हाम्रो संविधानको, त्यो that is the beauty, राम्रो असल पक्ष हो। त्यसलाई कुनै किसिमको तोडमोड नगर्ने माने, तर चुनावबाट ल्याउने नि त। महिलालाई 33% चुनावबाट ल्याए भइहाल्यो, दलितलाई 14% चुनावबाट ल्याए भइहाल्यो। त्यसरी हामीहरूले गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि नेपाली कङ्ग्रेस मात्रै होइन, देशको भविष्य हामी बनाउँछौँ, हामी गर्छौँ, हामी सक्छौँ भन्ने भरोसा यङ्गर जेनेरेसनलाई हामीले दिन सक्नुपर्छ, दिन्छौँ भन्ने कुरा राख्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।